अब दराज फोडेछन्, तपाईँको सुनहरू थियो, क्यामेरा थियो होइन, क्यामेराहरू भयो, सुनहरू भयो, पैसाहरू भयो, अनि त्यो सबै लगेर गएछन्। हेर्नुहोस्, त्यो लगेर गएछन्।
हजुर।
त्यहीँ भित्र रुने पुरै खुन छ हेर्नुहोस्, बिस्तारैभरि खुन छ, पुरै कपडैभरि खुन छ, पुरै तपाईँको त्यो बिस्तारा खाने त्यो जमिन पनि पुरै भिजेर पुरै ऊ थियो हेर्नुहोस् खुनले।
तिनजनाको चाहिँ रगत, ती तिनजनाको है।
त्यही भएर अब छोरीलाई त्यहीँ छोडेको एकैचोटि बेसै चिच्याउनु भयो बहिनी, उनी राखेको गइसकेपछि बसै चिच्याउनु भयो र अब आवाज छरेपछि त्यहाँबाट उहाँलाई गाडी आयो।
हजुर। शिक्षाको आवाज आयो,
तपाईँ हामीले एउटा झ्यालबाट हामीले हेर्थ्यौँ, धेरै घटनाहरू हामीले देखेका छौँ त्यहाँ।
त्यसरी प्रत्यक्ष देख्नुहुन्थ्यो।
पछि तपाईँको लगेर बोलाएर राति तपाईँ 12 बजी बोलाएर चाहिँ गर्ने, अब तिनी बहिनी पनि मारिएका छन् होइन, मारिएका छन्। अब धेरै गर्ने मार्ने त्यो जति अब भएन।
ल्याउने, बलात्कार गर्ने, मार्ने, उसले राम्रो मान्छे देख्न भएन।
तपाईँ सुत्केरी 3 महिनाको सुत्केरी बहिनीहरू पनि हुनुहुँदैछ, तिनीहरूलाई पनि हेर्नुहोस्, त्यो तपाईँको यस्तो मतलब ठाउँमा भनौँ न संवेदनशीलमा तपाईँको लट्ठी हेर्नुहोस्, हाम्रो सामने हालिदिने हेर्नुहोस्।
हजुर।
गइसकेपछि ल्यास पनि लिएर गयो।
दाइ भाउजूको लास पनि लिएर गयो। अन्त बच्चाको कुरा के भयो त?
बच्चा चाहिँ गोली लागेको छ तपाईँको, बच्चा चाहिँ ऊ भएको कारणले अब हामी त्यो राति थाहा भएन आमालाई, त्यो बिहान तपाईँको गोली लागेको छ, यो नङ चाहिँ तपाईँ यहाँ पनि गोली लागेको, यो नङ पनि छैन, अहिले पनि छैन नङ, अनि यहाँ गोली लागेको छ।
हजुर हजुर हजुर।
अब तपाईँको 9 महिनाको बच्चा खाने दुध खाने बच्चालाई हेर्नुहोस्, अब लाग्यो लाग्यो।
9 महिनाको बच्चालाई पनि लाग्यो।
यो हो सुनौलो टेलिभिजन।
सरलाई स्वागत छ हाम्रो सुनौलो टेलिभिजनमा।
धन्यवाद।
सर्वप्रथम हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ सरकै परिचयबाट। यहाँ शहीद परिवार हुनुहुन्छ भन्ने कुरा त मलाई त थाहा छ, तर हाम्रो सम्पूर्ण दर्शकको लागि यहाँको चाहिँ परिचयबाट कार्यक्रमलाई अगाडि बढाउन।
धन्यवाद। मेरो नाम प्रेमबहादुर थापा,
हजुर
अहिले हाल कोलपुर नगरपालिका 3 वार्ड नम्बर 3 मा हो।
हजुर
म शहीद परिवार मेरो दाइ भाउजूको 59मा राज्यद्वारा हत्या गरिएको र म अहिले क्रान्तिकारी माओवादीको पार्टीको जिल्ला सचिव,
हजुर। अहिले जिल्ला सचिवको चाहिँ नेतृत्व गरिरहनु भएको छ है।
अनि जिल्ला सचिवको नेतृत्व चाहिँ मेरो काम छ। र
अनि त्यति बेला द्वन्द्वकालमा यहाँ पनि राजनीतिमै लाग्नुभयो कि कस्तो थियो?
राजनीतिमै हो, तर 52 सालको जौन युद्धपछि 54 सालमा जोडिएको म।
हजुर
54 सालमा म एउटा गाउँमा व्यापार गर्थेँ।
हजुर।
व्यापार सिलसिलामा गाउँमा व्यापारबाट नै चाहिँ तपाईँको दिनभरि चाहिँ आफ्नो चाहिँ व्यापारको काम गर्ने, साँझ चाहिँ पार्टीको गतिविधिमा चाहिँ सरिक हुन्थेँ म सुरुदेखि नै।
ए सुरुवात ताकादेखि नै? हजुर हजुर
र अब जिल्लाभन्दा बाहिर जान सकिएन, तर गाउँमा जिल्लाहरूमा तपाईँको हरेक मतलब उसमा चाहिँ तपाईँको कारबाहीहरूमा चाहिँ सरिक भइयो,
हजुर। पूर्णकालीन चाहिँ हुनु भएन, तर काम चाहिँ गरिरहनु भयो है।
पूर्णकालीन भइएन, काम चाहिँ गरिरहियो, गाउँ रह्यो।
अनि हजुर, यहाँको चाहिँ जुन घरमा दाजु र चाहिँ भाउजूको हत्या भएको थियो त्यस विषयमा त हामी जानकारी दिने नै छौँ, सम्पूर्ण दर्शकको लागि हामी चाहिँ बताउने नै छौँ। त्यो एउटा गैर कानुनी नै भनौँ न, गैर कानुनी हत्या पनि हो। त्यति बेला चाहिँ एउटा हतियारविहीन निशस्त्र मान्छेलाई चाहिँ मारिनु भन्नेको एउटा चाहिँ त्यति बेला पनि कानुनमा थिएन जस्तो हामीलाई लाग्छ। त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। त्यति बेला जुन चाहिँ राज्य पक्षबाट एकदमै चरम रूपमा दमनको श्रृङ्खला पनि अगाडि बढाइरहेको अवस्था र माओवादी पनि एकदम आक्रामक रूपमा अगाडि बढिरहेको अवस्था थियो। तपाईँहरूलाई एउटा चाहिँ व्यवसाय गर्नको लागि पनि एउटा गाह्रो अवस्था थियो होला, कसरी गर्नुहुन्थ्यो?
गाह्रो थियो। अब व्यवसाय गर्न पनि गाह्रो थियो, किनकि अब त्यतिखेर चाहिँ सत्ताले माओवादीले जङ्गलमा बस्छन् भन्ने जो प्रचार गरिएको थियो, माओवादी जङ्गलमा थिएन, गाउँमा गाउँमै थियो, बस्ती बस्तीमै थियो माओवादी।
हजुर।
त्यही क्रममा तपाईँको गाउँ बस्तीमा आउने क्रम जाने क्रम अब साथीहरूको भइरहन्थ्यो, पुरै गाउँमा थिए।
कार्यकर्ताहरू त पुरै गाउँमै थिए। हजुर
त्यो भएको कारणले नि अब व्यापार व्यवसाय गर्न किसानी गर्न तपाईँको गाउँमा बस्न गाह्रो थियो, किनभने त्यो दिनहरू सम्झिन्छौँ हामीले।
हजुर।
तर कैयौँ दिनहरू तपाईँको घर हुँदाहुँदै पनि तपाईँको खेतको आलीमा तपाईँको सुतियो, त्यो त्रासले गर्दा गाउँमा चाहिँ
नौलो मान्छे, नयाँ मान्छे चाहिँ त्यसरी।
नौलो मान्छे चाहिँ भएपछि तपाईँको अब त्यसमा राति तपाईँको प्रायः तपाईँको पुलिसहरू सेनाहरू तपाईँको गाउँ गाउँमा घुस्ने र राति भेटाएको बिस्तारै भेटाएको मान्छेहरूलाई पनि लग्ने, त्यो त्रासले गर्दाखेरि हामी चाहिँ तपाईँको कैयौँ दिनहरू तपाईँ खेतका आलीहरूमा सुतेका छौँ। तपाईँको हिउँदोको चिसोको समय पनि शीतले त्यहाँ पुरै लुत्थुक्क भिजेर त्यस्तो अवस्थामा पनि तपाईँको दिन काटियो।
व्यवसाय गर्नु त झन् गाह्रो थियो।
त्यति बेला माओवादी पक्षबाट पनि केही अप्ठ्याराहरू पक्कै पनि सिर्जना भयो होला नचिनेकाहरूलाई होइन, त्यसरी चाहिँ के हो कसो हो भनेर चाहिँ केरकार गर्ने निगरानी हुने त्यस्तो पनि हुन्थ्यो।
त्यो त हजुर।
एउटा चाहिँ प्राय दुवै पक्षबाट एउटा चाहिँ अप्ठ्यारो अवस्था चाहिँ थियो भन्ने नै हो त्यति बेला है।
अब दुवै पक्ष त अब के चाहिँ सेनाबाट ज्यादा थियो, यो सरकारी सेनाहरू बढी थियो, किनभने माओवादीहरूबाट त्यस्तो थिएन।
बढी थियो, हत्या समेतका
अब कहिले त्यस्तो चाहिँ अक्कल झुक्कुलमा त्यस्तो झुक्किएर चाहिँ त्यो घटना भयो होला होइन, गाह्रो त हुन्थ्यो।
अलिक गाह्रो चाहिँ हुन्थ्यो।
अब नयाँ साथीहरूलाई त गाह्रो हुन्थ्यो, कस्तो नबुझिसँग त गाह्रो हुन्थ्यो।
हजुर हजुर
तर माओवादी हो र यो पनि जनता हो भनिसकेपछि तपाईँको उनीहरूको चाहिँ सम्बन्ध नजिक हुन्थ्यो र हामीले उहाँहरूबाट धेरै सहयोग, जनताले सहयोग भन्नु सहयोग र आफ्ना मुद्दाहरू आफ्ना चाहिँ ऊहरू चाहिँ पोख्न पाउँथे, पीडाहरू पोख्न पाउँथे माओवादीसँग होइन।
हजुर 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 हजुर
अब त्यही कारणले तपाईँको पछि त्यस्तो भएन। तर सुरु सुरुमा चाहिँ कोही ठाउँमा त्यस्तो भयो होला, हल्का भयो होला, भयो।
हजुर हजुर
तर त्यही कारण पनि के भन्छ हामी अब त्यो दिनहरू सम्झिनु भने त तर अहिले पनि तर शरीरमा तपाईँको ऊ पनि जोस पनि आउँछ र कहिले आक्रोश तपाईँको चाहिँ त्यो पनि पैदा हुन्छ कि, किन त्यस्तो अब एउटा माओवादी सशक्त जनविद्रोहले तपाईँ त्यहाँ यो युद्धले तपाईँ त्यो अवस्थामा पुगाएको, देशलाई तपाईँ एउटा सत्ता कब्जै गर्ने मतलब ठाउँमा पुगाएपछि आज त्यो युद्धमा लागेका करोडौँ भनौँ न, लाखौँ होइन करोडौँ नेपाली जनताले होइन, जनयुद्ध सेनाहरू होइन, अब चाहिँ होलटाइमर साथीहरू सबै नेताहरूले दिएको त्यो योगदानलाई होइन तसनस पाडे प्रचण्डले होइन, पाडे र शहीद परिवारको बिजोग भयो, बेपत्ता परेको बिजोग भयो, जस्तै घाइते अपाङ्ग साथीहरूको बिजोग छ होइन।
अह अह हजुर
अब साथीहरूलाई हेर्दाखेरि त हाम्रो त मन रुन्छ, अझै पनि रुन्छ, हुन्छ रुन्छ।
हजुर
अब हिजो युद्धमा होमाउने जो हुनुहुन्छ, अब कमान्डरहरू भनौँ, नेताहरू हुनुहुन्छ, आज उहाँलाई त त्यो सायद तिनी हाम्रा शहीद परिवार, बेपत्ता परिवार र घाइते साथीहरू, जन्मी घाइते साथीहरूलाई त उनले चिन्नु हुँदैन। आज हामीले हेर्छौँ, युट्युबमा हेर्छौँ, धेरै घटना मतलब समाचारमा हेर्छौँ, हिजोका प्रचण्डका बोडीगार्डहरू आज चाहिँ बिचरा उपचार नपाएर मर्ने अवस्था आएको छ।
हजुर
हेर्छौँ नि त साथीहरूले चाहिँ, पत्रकार साथीहरूले सबै चाहिँ ती समस्याहरू बाहिर चाहिँ सबै माझ उठाउनु भएको छ, ल्याउनु भएको छ।
हजुर
अब त्यसको लागि पनि तपाईँलाई हामीलाई अब हिजोका माओवादी साथीहरूको अवस्था कहाँ छ, के छ, कस्तो छ भन्ने कुरा हामीले पनि बुझ्न पायौँ होइन। हामी पीडामा छौँ अहिले पनि, हामी अहिले पनि पीडा छौँ।
हजुर
अब यो पीडा कहिलेसम्म हो, अब यो राज्यले चाहिँ यो हाम्रो पीडा कहिलेसम्म दिने हो होइन, यो रहिरहन्छ र यसको चाहिँ अब विकल्प पनि होला, अब यसको विकल्प पनि होला र यसको अब सबै नेपाली जनताले खोज्नुपर्छ भन्ने पनि हो। हिजोको साथीहरूले पनि यसलाई चाहिँ अब यसको विकल्प के हो त भन्ने छ, विकल्प रहित त के भन्छ विकल्प अनिवार्य हुन्छ, त्यसलाई रोज्नुपर्छ भन्ने लाग्छ।
हजुर।
त्यही छ।
यहाँ चाहिँ शहीद परिवार भएको एउटा चाहिँ हिसाबले गर्दाखेरि घरकै दुई सदस्य चाहिँ गुमाउनु भएको छ होइन। एउटा त्यति बेला चाहिँ निशस्त्र अवस्थामै राति सुतेको अवस्थामा चाहिँ हत्या भएको भन्ने कुरा मोटामोटी जानकारी हामीले पाएका थियौँ। खास चाहिँ कस्तो अवस्था थियो, बच्चालाई समेत गोली लागेको भन्ने कुराहरू त्यति बेला सुन्यौँ। चाहिँ अलि विस्तृत रूपमा भन्नुपर्दा चाहिँ घटना कस्तो थियो?
त्यो यस्तो थियो, म एउटा चौधरी गाउँमा व्यापार गर्थेँ, सानो व्यापार गर्थेँ, गुम्टी लिएर व्यापार गर्थेँ।
हजुर।
त्यो तपाईँको 58को ए मङ्सिर पुसतिरको घटना हो।
गुम्टी भन्नाले?
पसल गर्ने त्यो खोका लिएर गर्थेँ।
ए हजुर हजुर हजुर
अब म पार्टीसँग चाहिँ सधैँ नजिक रहन्थेँ, कार्यक्रममा सरिक हुने र दिनमा काम गर्ने, राति चाहिँ तपाईँको गतिविधिमा सरिक हुने गर्थेँ।
हजुर।
त्यही कारणमा अब बाहिर प्रचार पनि भयो, यो फलाना पार्टीको मान्छे हो भनेर माओवादी लाग्छ भन्ने कुरा हुँदै जाँदाखेरि एक दिन यो रमेश कुमारको नेतृत्वमा नेपाली सेना चिसापानी ब्याग्रेबाट भीमकाली गुल्माको नेतृत्व मतलब बाट
तत्कालीन शाही नेपाली सेना है?
तत्कालीन शाही
हजुर
सेना त्यो रमेश कुमारको नेतृत्वमा आएर गाउँ घेरा हालेको रहेछ। मैले चाहिँ दोकानमा उठेका गल्लाहरू भनौँ न, मतलब 1 किलो 2 किलो जनताको चाहिँ उएर राख्थेँ मैले।
हजुर हजुर।
त्यो राखेको चाहिँ गल्लामा मतलब कोठामा म त्यहीँ सुत्थेँ। मैले किनभने अब धान राति चाहिँ कसैले लगिदिन्छ भनेर त्यहीँ सुत्थेँ। एक दिन तपाईँको सुतेको अवस्थामा मलाई गोठमा यस्तै चाहिँ भैँसी गोठ थियो, भैँसी गोठको चाहिँ म त्यहीँ धान राखेर सुतेको अवस्थामा मलाई राति चाहिँ रमेश कुमारको नेतृत्वमा हातमा पेस्तोल समातेर आएछ, अनि कम्बल ओढेको, हातमा टर्च, एक हातमा टर्च एक हातमा पेस्तोल लिएर अनि कम्बल ओढेर आएछ।
एक्लै?
नै ग्रुप त्यो 25 जना रहेछ, त्यो 24-25 जना त्यो टिम रहेछ।
ए
आउँदाखेरि एकजना हाम्रो आमा हुनुहुन्छ, अब अहिले शहीद परिवार हुनुहुन्छ, त्यतिखेर चाहिँ हाम्रो राकेश चौधरी भन्ने उहाँको आमाले अब यो डिग्यामा घटना भइसकेपछि हाम्रो क्रान्ति देवकोटासहित हुनुभयो त्यहाँ।
हजुर हजुर।
त्यसपछि उसले चाहिँ खोज्दै आएछ, गाउँमा आएपछि र हाम्रो साथीलाई गोली लागेको र त्यही घर त्यही भएको कारणले राति चाहिँ तपाईँको छापा हाने, पुरै छापा हान्दाखेरि आमाले के भन्छ, आमालाई पनि ठगेछ त्यो मान्छेले। आमा हामी माओवादी हो, अनि तपाईँको छोरालाई राकेशलाई गोली लागेको छ, राकेश कहाँ छ अनि ल भनिदिनु पऱ्यो भनेपछि अब आमा बुढी आमा थाहा थिएन। अब आमाले के भन्छ, मलाई थाहा छैन, अब भएपछि त्यो बाबुलाई थाहा होला भनेर म सुधि ठाउँ ल्याइदिनु पर्छ।
हजुर।
सुधि ल्याउँदाखेरि मलाई थाहा छैन बाबु, अब उहाँलाई सोध्नु भनेपछि अब सिधै आउँदाखेरि त कमरेड लाल सलाम,
भन्यो।
कमरेड लाल सलाम भनेपछि मैले भनेपछि लाल सलाम त मलाई आजसम्म कसैले भन्दैन, कसैले साथीहरूसँग भेट गर्छ कसैले भन्यो लाल सलाममा। राति आएर लाल सलाम भने को हो त, नचिनेको मान्छे, अब म अक्क न बक्क परेँ। अब त्यसपछि बिस्तारै ठन्डी थियो, कम्मल ओढेर यस्तै बसेँ, कम्मल ओढेन यस्तै चाहिँ कम्मल खुट्टामा ढाकेर बसेँ।
हजुर।
बसेपछि अनि ठ्याक्क उठ्न बित्तिकै आँखामा टर्च लगायो हेर्नुहोस्, आँखामा टर्च लगाइरहेको अनि पेसल टाकेको रहेछ हेर्नुहोस्। त्यति मलाई मार्थ्यो साथी हो, मैले अलि अलि यतो गरेँ भए मलाई मार्ने रहेछ,
ए ओहो, तपाईँले सलाम फर्काएको भए
सलाम फर्का भए त मलाई मार्थ्यो होला, गोलीले हान्थ्यो होला।
गोली नै हानिहाल्ने।
त्यहाँबाट कुरा गरेर जाँदा जाँदा उसले तपाईँ एक्लै भ्याउनु हुन्न होला होइन, अब तपाईँ एक्लै हुनुहुनेछ यहाँ भ्याइनु होला भने उसले चाहिँ घुमाएर अर्को तर्फ भनियो। म आफ्नै व्यापारीसँग मलाई फुर्सद पनि थिएन, फेरि दिनमा तपाईँको जनताकोसँग अब तपाईँको उनको आफ्नो व्यापारमै बिजी हुन्थेँ।
हजुर हजुर।
त्यो भएको कारणले त्यसले त्यस्तो घुमाएर गएको, घुमाउँदै घुमाउँदै जाँदाखेरि लास्टमा तपाईँको लगभग 1 घन्टा मसँग कुरा गर्थ्यो मान्छेले राति हेर्नुहोस् 1 बजी आयो।
तपाईँ चाहिँ तपाईँले कसरी कुरा गर्नुभयो त्यो उनीहरूसँग?
म अब पछि सम्झिहालेँ, मैले थाहा पाएँ ए माओवादी होइन भने थाहा पाइहालेँ होइन।
हजुर हजुर हजुर
पछि थाहा पाएपछि उसलाई कुरा गर्दाखेरि तपाईँको अब त्यो हतियार पनि देखिनँ मैले, त्यो हतियार छ पनि त्यो थाहा भएन मलाई।
हजुर।
अनि बसिरहेँ त्यहाँबाट पछि कुरा गर्दा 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 जाँदाखेरि तपाईँको 1 घन्टा मसँग कुरा गरिनुहोस्, पछि ल उठ भन्यो। म कहाँ जाने, म जान्न भने, उठ भन्यो, एकचोटि दुईचोटि भन्यो उठ भन्यो, म उठिनँ। पछि त हेर्नुहोस् मतलब मुखमा अपशब्द गाली गरिहाल्यो होइन, आमासामा बहिनीहरूको चाहिँ मतलब गाली छोडिहाल्यो हेर्नुहोस्।
त्यति बेलाका चाहिँ गाली।
छोडेपछि आँखा बन्द गऱ्यो, झ्यापो साम्दै हेर्नुहोस् हतियार रहेछ हेर्नुहोस्।
हजुर।
त्यतिखेर मलाई त्यहीँ ढाल्ने रहेछ मलाई। त्यहाँबाट बाहिर ल्याउँदाखेरि त्यहाँदेखि तपाईँको रातको त्यही तपाईँको 4-5 बजेको थियो, 4 बजेको थियो। अनि बाहिर तपाईँको पुरै गाउँ घेराइसकेको छ आर्मीले, पुरै गाउँ घेरेर। अनि बिहान त अब गाउँघरमा तपाईँको अहिले चरी बनाएको थियो, त्यसले त चरी बाहिर जाने हुन्थ्यो नि, खुल्ला खुल्ला हुन्थ्यो। जाने भने तपाईँको बुढा अनि तपाईँको बालकहरूलाई तपाईँ सामद्दै त्यो तपाईँ पिट्दो रहेछ हेर्नु, गाउँमा पिट्या रहेछ हेर्नुहोस्, जसलाई पनि पिट्या रहेछ।
जसलाई पनि।
लिएर चाहिँ मलाई पनि रोडमा ल्यायो। चौबन्दी तपाईँको एकजना तपाईँको यो बर्दियाबाट सामदै ल्याएर छ, त्यो सुराकी लिएर आएर छ, त्यो माओवादीलाई पक्रिनुलाई सुराकी ल्याएर रहेछ, त्यो आफै सुराकी ल्यायो।
हजुर। कसको सुराकी हो त्यो? ए आफ्नै सुराकी लिएर आएको।
त्यो कस्तो छ भने ऊ चाहिँ बर्दियाको चौधरी हुन्, त्यो घटना भइसकेपछि ऊ मान्छे गाउँले मान्छे हो, उसलाई चाहिँ ल कहाँ कहाँ हुन्, को को माओवादी भनेपछि अब हाम्रो गाउँमा उसले एक दुईजना मात्रै चिनेको, ऊ आफन्त हुनु रिलेटिभ हुने भएका चिनेको कारणले अनि उसलाई लिएर आएछ पुरै ड्रेस लगाएर हेर्नुहोस्, तल खुट्टामा चप्पल अनि यता आर्मीको ड्रेस, माथि पनि ड्रेस अनि टोपी लगाएर ल्याएर आयो।
हजुर। हजुर।
अनि ठ्याक्क भन्दाखेरि त मलाई पनि समात्यो हेर्नु। समातेपछि हाम्रो एकजना वडा सदस्य हुनुहुन्थ्यो, उहाँले पनि दुईवटा परिवार थियो, उहाँलाई पनि समात्यो।
हजुर।
तर गाउँमा तपाईँको बिहान जब 7-8 बज्यो पुरै गाउँको मान्छेलाई हेर्नु तपाईँको पिटेर हेर्नुहोस्, अनि नालीमा साधुहरूलाई तपाईँको नालीमा हालेर, गन्ध नालीमा हालेर माथि तपाईँको खुट्टाले दबाएर 10-12 जनाले त्यस्तो बिजोग बनायो हेर्नुहोस् है।
हजुर।
बनाएपछि हामीलाई चाहिँ दुईवटा किला थिए, किला नजिक बाँधेर राखे। गाउँ सर्च गर्दाखेरि तब हामीलाई दुईजनालाई मात्र लग्यो, गाउँमा दुईजना लग्यो, गाडीमा आयो, गाडीमा हाल्यो।
हजुर।
त्यहाँबाट त्यसो त मेरो घर अलिक टाढा पर्थ्यो, तपाईँको त्यही लगभग 1 किलोमिटर हाराहारी भनौँ गाउँबाट।
हजुर।
अनि मलाई चाहिँ गाउँमा लिँदाखेरि घर लग्यो हेर्नुहोस्, घर लग्यो, घर खानतलासी गऱ्यो। त्यति दाइ पनि हुनुहुन्थ्यो जो अहिले शहीद हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, उहाँ बिस्तारै हुनुहुन्थ्यो।
हजुर।
बिस्तारै उठेपछि घर अपशब्द गाली गऱ्यो। मसँग पैसा पनि थियो, ल म त 20-25 हजार रुपियाँ मसँग पैसा पनि थियो। अब मैले के सोच्थेँ भने अध्ययनमा यो पत्रपत्रिका परेको कारणले पैसा पनि लुट्छन् भन्ने अब त्यो सबै थाहा हुन्थ्यो नि। त्यो घटनाक्रमले आज पुलिसले चाहिँ यति यति लुट्यो, साथीले भन्यो यति यति लुट्छ, यस्तो गर्छ भन्ने कुरो सबै मलाई जानकारी भएको कारण मैले पैसा लिएर गएर चाहिँ परिवारलाई दिएँ। अनि त्यसपछि मैले सिर्फ 100 रुपियाँ मात्रै गोजीमा हालेर गएको। अनि जाने बित्तिकै तपाईँको पछि मलाई गाडीमा हेर्नुहोस्, पुलिसको गाडीमा, मैले त्यो आर्मीको गाडीमा ठ्याक्क घोप्टे बसा राखेर यस्तो हात खुट्टा टेकाएर घोप्टे राख्यो।
हजुर।
अनि 3 जना बस्यो ढाडमा हेर्नुहोस्, एकजना यहाँ बस्यो, एकजना यहाँ, एकजना यहाँ पछि बसेर मलाई तपाईँको लगभग 3 घन्टासम्म हुन यहाँबाट कोलपुर हुँदै नेपाल हुँदै तपाईँको फेरि वहाँबाट घुमाएर तपाईँको चिसपान लगेर ब्यारेकभित्र
हजुर।
राख्यो। कस्तो छ भित्र चाहिँ तपाईँको मलाई क्याम्पमा भित्र लग्यो। त्यो कस्तो
तपाईँलाई टाउका आँखा चाहिँ धोपेको थियो तपाईँको?
त्यो त्यो जग्गा थियो, उहाँलाई चाहिँ मलाई फेरि पट्टी बाँध्यो, क्याम्पभित्र छिराइसकेपछि मलाई पट्टी बाँध्यो।
ए
त्यहाँ पुरो के भन्छ भने चाहिँ आइएमको कुरा आएको थियो, हाम्रो ग्याम 40 त्यतिको बाँकी पर्छ बर्दियाको इन्चार्ज हुन्थ्यो, उहाँ गिरफ्तार हुनुभएको थियो। हामीले पत्रिका पढेको कारणले मैले त्यसको कुरा अझै निकालेको थिएँ। अब मलाई थाहा छैन, अब खोइ को को सामर्थ्य के के थाहा थिएँ थाहा छैन, तर भन्दाखेरि उसले सिधै आइएमको कुरा दिँदा आइएम हुने ठाउँमा भित्र ग्राउन्डमा लिँदाखेरि मलाई आँखापट्टि बाँध्यो, मलाई सुतायो।
हजुर
सुताएपछि पछि आइएमलाई कोठाबाट लिएर देखायो, यो तेरो मान्छे हो कि होइन भनेर चाहिँ सोध्यो। उहाँले भन्छ होइन यो जनता हुनुहुन्छ उहाँ, सिधा जनता, हाम्रो कार्यकर्ता होइन भनेर भन्नुभयो। त्यहाँ त्यति भनेपछि उहाँलाई भित्र लग्यो। त्यहाँबाट मलाई हेर्नुहोस् आरामिलमा काटेको टुक्रा हुन्छ काठको, त्यो टुक्रा लिएर यो हातमा यस्तो यस्तो बनाएर यहाँ हाने चाहिँ पुरै खुन आयो हेर्नुहोस्, खुन आयो।
हजुर
अब त्यो हालेपछि तपाईँको मैले त्यतिखेर तिनवटा बाँसको लट्ठी भाँचेँ हेर्नुहोस्, पिटी यस्तो यस्तो गर्नु पठाएर यसो यसो हाने, एकजना यता हानेर अनि खुट्टा हेर्नुहोस् मेरो लगभग मैले 15-20 दिनसम्म मैले चाहिँ आउँदा चाहिँ उ गर्न पाइनँ, सुन्निएर पुरै हेर्नुहोस्, खाना पनि खान सकिनँ।
पिटेर खुम्चाउन
खाना खाँदा यसो यसो हाल्यो, यसो यसो खाइन्थ्यो।
आरा मिलको चाहिँ धुलोले के गराउँदो रहेछ टुक्राले?
धुलो भने टुक्रा, त्यो काटेको आरा धारिलो टुक्रा हुन्छ नि, त्यसले हाने हेर्नुहोस्, छोरो हान्ने, यस्तो यस्तो हान्ने, छोडेर हान्ने।
हजुर हजुर ए हजुर
त्यो अब मेरो चाहिँ यस्तो अलि यो शरीर उ भएको कारणले पुरै खुन हेर्नुहोस्, खुन पुरै आएर तपाईँको उ भयो। त्यस्तो गऱ्यो। लगेपछि लास्टमा केही मैले रिपोर्ट मलाई नदिँदाखेरि कि म मुखबाट केही नखोलेपछि मलाई एकजना चाहिँ सेनाले अनि आँखापट्टि बाँध्यो, लगेर चाहिँ लग्यो, सङ्गीले तपाईँको यहाँ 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 घोच्यो हेर्नुहोस् पछाडिबाट, ल भन् अब तेरो अन्तिम दिन हो, अब आफ्नो परिवारलाई सम्झिन्, तैँले के के छ सब भन्, अब त्यो अगाडि खड्डो खनिया छ, आँखा बुझिया छ हेर्नुहोस्, आँखा अगाडि खड्डो खनिया छ, तँलाई त्यहाँ पुर्छु भन्ने हेर्नुहोस्।
हजुर खाल्डो आफै खनिरहेको थियो कि तपाईँले खन्न लगाइदियो?
अब त्यो त्रास दिएको मलाई, अब खाने थियो थिएन थाहा भएन, देखिएन, आँखा देखिएन, आँखा पट्टी बाँधेको छ, अगाडि अगाडि चाहिँ खड्डो छ, तँलाई त्यहीँ हाले पुर्ने हो, तेरो मनमा के के छ, तेरो इच्छा के के छ भन् भनेर भन्यो मलाई।
हजुर ए खाल्डो देख्नु भएन, आँखा ढोकेको थियो।
मान्छे बोलिनँ। त्यहाँ त्यो गएपछि मलाई 9 बजीतिर तपाईँको 10 बजीतिर तपाईँको अरू साथी भएको ठाउँ लग्यो हेर्नुहोस्। लगेपछि सबै साथी बाहिर आए, बाहिर आए तपाईँ हेर्दाखेरि अब त्यहाँ धेरै साथीहरू सबै निर्दोष, फेरि माओवादीको त कमै थिए साथीहरू, जम्मै जनता मात्रै लिएर भुलेको रहेछ।
उसो भए त्यो चाहिँ माओवादीमा लागेको हिँडेको थिएनन् त्यहाँ?
थिएनन् थिएनन्, तर कोही साथीहरू त्यो दुई चारजना साथीहरू थियो होला, सबै तपाईँको कोही व्यापारी, अब यस्तो पनि थियो तपाईँको रेडियोहरूको टिभीहरूको काम गर्ने साथीहरूलाई पनि लगेर गएको रहेछ कि त्यो तैँले चाहिँ अब विद्युतको तारले मलाई बेचिस् तार दिस् भन्ने त्यो आरोप लगाएर पनि लिएर बेचेर अब बेच्यो भने तैँले या उसलाई चाहिँ म दिस् या उसलाई दिए भनेर त्यस्तो आरोप लिएर त्यो ल्याएर हेर्नुहोस् त्यहाँ।
ए ए बिजुलीको तार बेचेर बेच्यो भनेर।
त्यस्तो गरेर तपाईँ देखेपछि मलाई अब पहिला त म मर्छु भन्ने लागेको थियो, मलाई मार्छ मर्छु भनेको थिएँ, पछि त्यो लागेपछि मलाई अलिकति होस लाग्यो। सबै चिने साथी देखेपछि त्यहाँ बसियो। त्यहाँ बसेपछि अब त्यहाँभित्र पनि तपाईँको एकदम मानवीयता थिएन त्यहाँ तिनीहरूमा। राति हेर्नुहोस् तपाईँ रक्सी खाएर आउने तपाईँको गस्ती गयो, राति चाहिँ कोही नभए राति गस्ती गयो, गस्ती आयो तपाईँको राति 12-1 बजी चाहिँ हामीलाई हेर्नुहोस् आएर राति हेर्नुहोस् भित्रै। अब हामी त एउटा बन्दी भइसकेपछि त हामीले बन्दीको जस्तो ऊ गर्नु पऱ्यो नि त, जनता भई हामीले ल्याइसकेपछि आफ्नो संसारमा होइन एउटा चाहिँ एउटा बन्दीको जस्तो व्यवहार गर्नु पर्थ्यो नि त। तर त्यसमा पशुसँग ज्यादा व्यवहार गरेन। हाम्रो त पुरै कपडै खोलेर हेर्नुहोस्, पुरै कपडै खोलेर हेर्नुहोस्, हाम्रो संवेदनशील अङ्गमा हेर्नुहोस् लट्ठीले हान्ने होइन, अब तपाईँको पिट्ने होइन, त्यस्तो हो।
राति पिट्ने। हजुर
तपाईँको अब त्यो चाहिँ हात टेकाएर चाहिँ पछाडि तपाईँ यो फिलारमा चाहिँ हान्ने हेर्नुहोस्, अनि त्यस्तो गऱ्यो।
हजुर
गरेपछि त्यहाँको अवस्था हेर्दाखेरि तपाईँको बहुत मलाई कस्तो लाग्थ्यो भनेपछि सायद त्यस्तो पशुलाई पनि, पशु त अब एउटा हो, पशुलाई पनि हामीले गर्दैन थियौँ होला कि त्यस्तो होइन, त्यसो टाइममा त्यस्तो देखियो।
अह
अब त्यहाँ तपाईँ सुत्केरी 3 महिना सुत्केरी बहिनीहरू पनि हुनुहुँदैछ, तिनीहरूलाई पनि हेर्नुहोस् त्यो तपाईँको यस्तो मतलब ठाउँमा भनौँ न संवेदनशीलमा तपाईँको लट्ठी हेर्नुहोस् हाम्रो सामने हालिदिने हेर्नुहोस्, त्यस्तो गरिदियो।
हजुर ओहो
त्यस्तो बिजोग देखियो हामीले। अब
त्यो चाहिँ आफै त्यो कमान्डरले गर्ने कि अरू सिपाहीहरूले?
नै नै ऊ कमान्डरले गर्थ्यो, अब रमेश सर नै हो।
कमान्डरले नै।
अब रमेश सर तपाईँको अब तपाईँको त बिहान खाना खान उठायो भनेपछि जनतालाई तपाईँको कसैले खुर्सानी माग्यो भने तपाईँको खुर्सानी थाहा पायो भने खुर्सानी आँखामा ल्याएर खुर्सानी हालिदिने हेर्नुहोस्, त्यस्तो गर्ने, खुर्सानी हालिदिने आँखामा हेर्नुहोस्, नुन हालिदिने तपाईँको हेर्नुहोस्, अनि तपाईँको खुर्सानीमा पिटिहाल्ने हेर्नुहोस्।
हजुर
र त्यहाँ पछि पछि एकजना हाम्रो बर्दियाको हुनुहुन्थ्यो टिचर सगुनलाल थारू भन्ने,
हजुर हजुर
उहाँले एक दिन भित्रै बस्दाखेरि एक दिन भन्नुभयो, सर मेरो दाढी आयो, अब दाढी फाल्ने बिलेट चाहिएको थियो भनेर भन्दाखेरि उसले चक्कुले छाला फालिदिएको पुरै हेर्नुहोस्, पुरै पुरै हेर्नुहोस्।
छालै फालिदियो
अब हामी त एउटै कोठामा थियौँ, पुरै तपाईँको ल म फालिदिन्छु भने तपाईँको त्यो पनि कस्तो भने तपाईँको त्यो नङकाटमा हुन्छ नि सानो छुरी जस्तो नि त्यस्तो छुरी थियो, त्यो छुरा हो फेरि तपाईँको बुलेट होइन फेरि।
निरङ्कुश मान्छे। हजुर हजुर हजुर।
उसले चाहिँ मसँग छ भने तपाईँको पुरै हेर्नुहोस् पुरै छट्टै थालै निकालिदियो हेर्नुहोस्। पछि म तपाईँको अब एक महिनाभित्र हिरासतपछि निक्लेपछि उहाँ निक्लेको म निक्लेको तपाईँ 12 दिनपछि चाहिँ हत्या गरेछ उहाँहरूलाई, 12 जनालाई एकै दिन है। मलाई चाहिँ त्यति भइसकेपछि अब बिहान
अरू सबै निर्दोषलाई पनि हत्या गर्यो?
निर्दोष पनि गर्यो। अब त्यहाँ धेरै साथीहरू छुट्नुभयो, अब जो साथीहरू अब छुट्नुभयो त्यहाँ अब जति त्यहाँ हत्या भए सबै त्यो चिसापानी ब्यागले चाहिँ गर्यो।
हजुर हजुर। चिसापानीमा।
चिसापानी ब्यागले त्यो भीमकाली गुल्म थियो,
उसो भए त्यो त्यति बेलाको चाहिँ जुन तपाईँहरूले रामेश्वर सुवार होइन, रमेश सुवार भन्नुभयो, उसो भए धेरै मुद्दा पनि परेका छन् रे चाहिँ होइन?
रमेश सुवार। हजुर
त्यति बेलाको चाहिँ अलिकति गैर न्यायिक काम गरेको, गैर कानुनी रूपमा चाहिँ धेरै हत्याहरू त्यस्ता भएको चाहिँ मुद्दाहरू पनि हाल्नु भएको छ अरे।
हजुर।
तपाईँहरूबाट यहाँ कतिवटा मुद्दा परेको छ त्यो चाहिँ?
हाम्रो दुईवटा मुद्दा छ हाम्रो, हामीले अहिले बाँके जिल्लाबाट हाम्रो लगभग 12-13वटा मुद्दा हाम्रोबाट छ। अनि
त्यही रमेश सुवारमाथि चाहिँ 12-13वटा मुद्दा छ,
भीमकाली गुल्मको चाहिँ उसमा यहाँबाट छ। बर्दियामा पनि साथीहरू धेरै हाल्नु भएको छ, बर्दियाबाट पनि हाल्नु भएको छ।
बर्दिया पनि मुद्दा छ है।
किन चाहिँ हाम्रो बाँके र बर्दियामा जति दमन अत्याचार गर्यो हामी जनतामाथि, रमेश सुवारको नेतृत्वमा भीमकाली गुल्मले नै गर्यो।
हजुर। उनी कहाँ छन् भन्ने थाहा छैन अहिले।
अहिले थाहा छैन, अब अहिले कहीँ कहीँ सुन्नु छ विदेश यता सबै छोडेर चाहिँ विदेश गएको छ भन्ने कुरा। त्यो पनि तपाईँको एउटा नेपालको मुस्लिम एउटा किशोरीमाथि बलात्कारको चाहिँ ऊ भइसकेपछि अन्तर्राष्ट्रिय मतलब यो मानवाधिकारले चाहिँ पेलेपछि चाहिँ छोडेर भाग्यो भन्ने छ, अब फरार सूचीमा छ।
हजुर। ए उसो फरार सूचीमै छ।
अब त्यो भइसकेपछि त्यो चाहिँ अहिले थाहा छैन।
उसो भए उनको नेतृत्वमा धेरै चाहिँ एकदमै चाहिँ क्रूर घटनाहरू घटे है।
र एकदम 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 हेर्नुहोस् यस्तो, तर यस्तो पनि उसले चाहिँ यतिसम्म पनि गर्यो। तर बाँके बर्दियामा चाहिँ समातेका चाहिँ किशोरीहरूलाई चाहिँ राम्रो राम्रो देख्यो भने चाहिँ पुलिसले चाहिँ हुन्छ नि अब सामान्य अब आफ्नै मतलब उसमा हिरासतमा राख्ने र त्यहाँ पुरै पुलिसको तपाईँको चौकीहरूमा तपाईँ इलाकाहरूमा त सबै ठाउँमा गएर उसले चाहिँ राम्रो राम्रो मलाई त्यो बहिनीहरूलाई लिएर आउँथ्यो क्या।
हजुर।
तर त्यहाँभित्र पनि बलात्कार गर्थ्यो हेर्नुहोस् त्यसले।
हो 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 हो।
त्यो किन चाहिँ हामी त प्रत्यक्ष हामी त हुले पनि तपाईँ हामीले एउटा झ्यालबाट हामीले हेर्थ्यौँ, धेरै घटनाहरू हामीले देखेका छौँ त्यहाँ।
त्यसरी प्रत्यक्ष देख्नुहुन्थ्यो,
पछि तपाईँको लगेर चाहिँ बोलाएर राति तपाईँ 12 बजे बोलाएर चाहिँ गर्ने, अब तिनी बहिनी पनि मारिएका छन् होइन, मारिएका छन्। अब धेरै गर्ने मार्ने त्यो जति अब भएन।
ल्याउने, बलात्कार गर्ने, मार्ने। उसले राम्रो मान्छे देख्न भएन,
त्यस्तो त्यस्तो यस्तो तपाईँको अब त्यसलाई त मान्छे त के भनौँ तपाईँको पशु पनि त्यस्तो गर्दैन रहेछ, त्यस्तो अवस्थाको मान्छे रहेछ, हुँदैन हुँदैन त्यस्तो त्यस्तो देखियो।
पशुहरू पनि त्यति त्यस्ता हुँदैनन्।
अब त्यो कारणले विवेकहीन मान्छे लेभलको मान्छे।
एउटा विवेकहीन मान्छे भनौँ न, विवेकहीन पशुभन्दा पनि तल्लो लेभलको मान्छे। त्यस्तो चाहिँ भइसकेपछि तपाईँहरू छुट्नुभयो जसरी चाहिँ तपाईँहरू के कसरी के भनेर छुट्याइयो त्यहाँबाट?
अब त्यहाँ त्यो भइसक्यो। म त्यसपछि तपाईँको एकजना हाम्रो यो नौबस्ता गाविसको अध्यक्ष हुनुहुन्थ्यो, अब त्यसलाई पनि म थोडा जोडिदिउँ, त्यो मैले अब देखेको कारणले हामी यस्तै कोठामा थियौँ भनेपछि त्यो बहिनीलाई यस्तै बोलाइयो।
हजुर हजुर।
सत्यराम थारू हुनुहुन्थ्यो, उहाँको छोरी। अब उहाँ त त्यति तत्काल एमालेमा वडा अध्यक्ष मतलब गाविस अध्यक्ष हुनुहुन्थ्यो, गाविस अध्यक्ष हुनुहुन्थ्यो।
ए एमालेकी
अब उहाँको बहिनीहरू अब एमालेकै वडा अध्यक्ष हुनुहुन्थ्यो छोरी।
वडा अध्यक्षको छोरी। हजुर।
अब उहाँहरू पनि अलिक चाहिँ अब अलि प्रगतिशील होइन, अलि चाहिँ तपाईँको क्रान्तिकारी धार भएको कारणले पनि अब त्यो होला।
हजुर
अब किन त्यति त एमालेलाई पनि कम्युनिस्टै भन्ने होइन एउटा सोच थियो नि जनताको, कम्युनिस्ट भन्ने थियो।
हजुर।
त अहिले बुझ्दै जाँदा अब कम्युनिस्ट रहेनछ, तर त्यतिखेर के थियो भने कम्युनिस्ट भन्ने चाहिँ लाग्थ्यो।
हजुर
उहाँले भने यो कम्युनिस्ट यस्तो हुन्छ भन्ने चाहिँ सोध्यो। उहाँ फेरि एउटा केही संस्थामा हुनुहुन्थ्यो हुन्थ्यो, एउटा केही एनजिओ केमा काम गर्नुहुन्थ्यो।
हजुर।
तर घरमा गएछ बिहान जाँदाखेरि नदी भेटेपछि घरको परिवारलाई ल तेरो छोरी कहाँ छ तुरन्त पठाइदिनु भनेर चाहिँ अर्को दिन पठाइदिनु भनेर चाहिँ भनेछ। भनेपछि भोलिपल्टले अब म माओवादी नै होइन, माओवादी नै थिएनन् फेरि तिनी, फेरि म माओवादी नै थिएनै थिएनन्।
माओवादीको चाहिँ समर्थकै होइन।
उनको अब वडा अध्यक्ष मलाई गाविस अध्यक्ष बाबु थिए, अब उनी चाहिँ तपाईँको माओवादी नै थिएनन् कि। यस्तो भने उनले चाहिँ साइकल लिएर गइन्, साइकल लिएर दुईवटा पेन रातो चाहिँ निलो पेन रहेछ, संस्थामा काम गरेर हालेर चिसापानी ब्यारेकमा गइन्, आफै गइन्।
हजुर हजुर
लगभग त्यो बिहानको तपाईँको लगभग 10 बजीतिर होला गइन्।
हजुर।
हामी कोठामा थियौँ, झ्यालबाट हेऱ्यौँ, मैले बहिनीलाई चिन्थेँ, हामी एउटा ठाउँको भएको कारणले चिन्थेँ मैले।
हजुर
अनि ठ्याक्क यस्तै पेटीमा बसाल्यो। अनि रमेश सर आयो, बहिनीलाई अरू केही नै खालि एउटा प्रश्नमा सोध्या हो रमेश सरले, ए अनि कलमले पनि क्रान्ति हुन्छ र भनेर सोधेको।
हजुर।
बहिनीले यति भन्नुभएको, कलमले पनि क्रान्ति हुन्छ नि त, हुन्छ नि सर भनेपछि त्यसलाई त्यहाँ एकजना महिला प्रहरी थिइन्, उनले
अनि छोरी चाहिँ माओवादी हो र होइन?
होइनन् होइन, त्यति त होइनन्।
कसरी चाहिँ त्यस्तो चाहिँ क्वेसन सोध्यो अथवा त उहाँ जवाब किन त्यस्तो दिइन्?
अब त्यो त अब उनी एउटा अब के छ भने क्रान्ति त पत्रकार यो चाहिँ यो के पत्रकार साथीहरू जो हुन्छ नि, अब क्रान्ति त तपाईँ बन्दुक मात्र हुँदैन नि त, क्रान्ति त जनतालाई शिक्षित गर्ने एउटा तपाईँको मिडिया पनि त हो नि त।
हजुर हजुर। अह। ए त्यो हिसाबबाट
त्यो हिसाबले भने हो नि त। अब कलम पनि एउटा शक्तिशाली हो नि त।
यसले परिवर्तन गर्छ भन्ने कुरा भयो।
यो कलमले पनि परिवर्तन गर्छ भन्ने हिसाबले त्यो हिसाबले भने कि हुन् उनले।
ए
अब उनको भनाइ के हुन्छ, अब अहिले त कम्युनिस्ट विचारको भएर पनि अब केही कुरा त तपाईँको यो कलमले पनि त ठुलो युद्ध लड्छ नि त होइन, त्यो भूमिका खेल्छ।
ए ओहो, परिवर्तनको लागि भूमिका खेल्छ।
त्यो हिसाबले त्यो हिसाबले भन्नुभएको उहाँले।
हजुर हजुर।
त्यो भनिसकेपछि त्यो बहिनीलाई तपाईँको हेर्नुहोस् दुईचोटि चाहिँ त्यो महिला प्रहरीले हानेको हो। त्यसपछि महिला प्रहरी थियो, एउटा महिला प्रहरी थियो।
प्रहरी पनि थियो त्यहाँ? ए सेनासँग प्रहरी पनि राख्थ्यो त्यति बेला?
हानेपछि तपाईँ त्यो कसो छ भने तपाईँको त्यो महिला प्रहरीलाई चाहिँ कारबाहीको लागि त्यो राखेको रहेछ पहिले। त्यो तपाईँको यो त्यहाँ के छ तपाईँको क्याम्पभित्र यता त्यहाँ वन कार्यालयको चाहिँ अफिसहरू थियो, त्यहाँ राखेको थियो त्यसले, त्यहाँ राखेको थियो।
ए ए ए
त्यसपछि तपाईँको महिलाले चाहिँ दुईचोटि हानि हेर्नुहोस्, हानेपछि उनी ढलिन्, उनी अलिक बहिनी तगडा हुनुहुन्थ्यो।
हजुर हजुर।
ढलेपछि त्यहाँ रमेश उहाँले हेर्नुहोस् आफैले तपाईँको संवेदनशीलमा तपाईँ लात्ती लात्तीले हानेर हेर्नुहोस्, त्यो त हामीले त हेरेको छौँ, प्रत्यक्ष हेरेको छौँ हामीले झ्यालबाट हेरेको छौँ।
हो हो
तपाईँको हानी हानेर तपाईँको जब उनलाई पुरै मरणसन गरी माने बेहोसै बनाइयो।
बेस बनायो।
बेहोसै बनाएपछि पछि चारजनाले उठाएर लिएर हाम्रै भवनको कोठामा राखियो। राखेपछि तपाईँको एकैचोटि बेसै चिच्याउनु भयो बहिनी, उनी राखे गइसकेपछि बेसै चिच्याउनु भयो र अब आवाज छरेपछि त्यहाँबाट उहाँलाई गाडी आयो, सेनाको गाडी आएपछि गाडीमा हालेर लग्यो।
हजुर। शिक्षाको आवाज आयो। हजुर।
त्यो कहाँ लग्यो भन्ने कुरा थाहा भएन त्यहाँबाट। त्यहाँपछि भयो बेपत्ता बनाएछ त्यहाँ। अब त्यो सायद अब उहाँको सास नगयो भने जिउँदै पनि जलाएको मतलब दमन मतलब गाडीको हुनसक्छ कि हामी त्यो हिसाबले त किन गाडी थियो, जिउँदै पनि गाडी थियो, गाडी छन् धेरै धेरै गाडी छन् तिनीहरूले होइन,
जिउँदै है, जिउँदै पनि गाडिन्थ्यो त्यति बेला। जिउँदै चाहिँ मान्छेको केही नगरेको किन पनि गाड्ने।
गाडी त्यस्तो हामीलाई लाग्छ अहिले। किन त्यो बहिनीलाई जिउँदै पनि गाडीको हुनसक्छ कि, किन चाहिँ त्यो अब यो चिच्याउन बित्तिकै मान्छे त बिहोस हुन्छ नि, मान्छे एक दुई घन्टामा मान्छे नमर्न सक्छ नि त।
ओहो।
तुरुन्त आएर गाडीमा हालेर उनी चाहिँ त्यो गरे। त्यसपछि अब त्यति हुँदै थियो। अब मलाई त्यसपछि 10-12 दिनपछि मलाई एकजना हामी बर्दिया मैना पोखरा साथी हुनुहुन्थ्यो, मक्खन थारू भन्ने, र मलाई बिहान 10 बजे टाइममा उठायो।
हजुर।
अब सबलाई बाहिर निकाल्ने अनि त उठाउँथ्यो हेर्नुहोस्, यसले एक ल त उठ त उठ भनेर कि त मार्नलाई जान्थ्यो कि त छोड्ने गर्थ्यो हेर्नुहोस्।
हजुर।
अब हामीलाई ल त पनि उठ त पनि उठ बनाएपछि तपाईँको त हाम्रो त मन एकदम पुरो सानो भइहाल्यो। अब हामीलाई मार्यो, अब मार्ने भयो, अब त जिन्दगी यति नै हो, अब तपाईँको आँसु छोड्नु सकिएन, केही गर्नु सकिएन।
मार्ने भयो।
त्यहाँबाट लग्यो ल अगाडि गएर तपाईँको एउटा यो जामदारले चाहिँ तपाईँको कागज गर्दैछ, के के लेख्थ्यो हामी पढ्न पाएनौँ।
ए हजुर।
अनि त्यहाँ गएर साइन गर्ने, साइन गरेपछि हामीलाई छोडियो, छोडी लगेर रोडमा लगेर बाहिर छोडियो। छोडेपछि आइयो, आइसकेपछि म पुनः फेरि व्यापारमै जोडिएँ, पुनः व्यापारमा जोडिएँ।
हजुर।
त्यसको तपाईँको लगभग 8-10 दिनपछि म कोलपुर सामान लिन गएको, पसलको सामान लिन गएको।
हजुर।
म फेरि त्यही कपडामा थिएँ म फेरि। अनि उताबाट तपाईँको बिहानै तपाईँको गाडी 3टा गाडी लिएर आयो। आएर तपाईँको ठ्याक्क कौशलनगर भन्ने यो ठाउँमा ठ्याक्क त्यो जम्का भेट भयो। म साइकलमा आएको थिएँ, ऊ गाडीमा आयो, मलाई चिनेछ त्यसले।
हजुर।
अनि हर्न मारे, मैले रोकिनँ, मैले साइकल चलाइराखेँ, भाग्नु भागिनँ, आफ्नो तालमा साइकल चलाइरहेँ म।
हजुर।
त्यहाँबाट तपाईँले नै उसले गाडी माथि लगेर घुमाएर लिएर त्यहाँ फनक्क मेरो अगाडि चाहिँ रोकिदियो हेर्नुहोस्, रोकिदियो, रोकेँ।
हजुर।
रोकेपछि अब त मार्ने भयो, अब मार्ने भयो मलाई, यो अन्तिम भयो भन्ने चाहिँ अब भयो। एकजना साथी हुनुहुन्थ्यो मसँग, हाम्रो यो जनमोर्चाको बुवा हुनुहुन्थ्यो मसँग।
हजुर। हजुर हजुर।
अब उहाँलाई पनि रोक्यो, उहाँले पनि केही बोल्नु भएन। लगेपछि ल यसलाई गाडीमा हाल भनेर तपाईँको मलाई सामान यहीँ सामान हेर्नु, सामान त्यहीँ छोडेर यहीँ सामान मलाई झुन्डाइहाल्यो हेर्नुहोस्।
हजुर।
त्यो अब सेनाको साथीहरूले केटाहरूले तपाईँलाई मलाई त्यहाँ त्यो उठाएर मलाई झुन्डाएर खुट्टा टङ्गाइहाल्यो हेर्नुहोस्।
हजुर।
हालेपछि पछि खोइ उसको दिमागमा के आएको थियो, के सञ्चल थियो, आज के बार हो भन्थ्यो, त्यो चाहिँ तपाईँ आइतबार थियो, आइतबार थियो। ल अर्को आइतबार त चाहिँ हाजिर हुनु भन्यो हेर्नुहोस् मलाई।
ए त्यति झुन्डाएर पनि फेरि?
फेरि मलाई आइतबार हाजिर हुनु, उसलाई लामो सफर कहाँ जान लाग्थ्यो त्यसले।
अह।
अब त्यो उसलाई चाहिँ अब मलाई चाहिँ छोरी चाहिँ बोलाएपछि आउँछ भन्ने हिसाबले अनि अर्को आइतबार आउनु भन्यो।
हजुर।
त किन आइनस्, तँ चाहिँ तँलाई तारिक थियो, तारिक लिन किन आइनस् भन्यो। मलाई तारिक दिन दिएर त्यो छोडाएको थियो नि त, अनि थिएन।
ए तारिक दिएको थियो? ए तारिक बिना नै छोडेको, तर तारिक।
तारिक लिन किन आइनस् भनेर मलाई गाली गरिनुहोस्, मुखमा जे आयो त्यही गाली गर्यो।
अह।
त्यो सर मैले भने अब तारिक थिएन, म आउँछु, म अर्को आइतबार म जति आउँछु भनेपछि मलाई छोडियो। अब मलाई टेन्सन भयो हेर्नुहोस्।
अह।
अब भाइहरू भूमिगत भइसकेका छन्, घर परिवारमा दाइहरू हुनुहुन्छ त्यहाँ, अब समस्या भयो, मलाई पनि मार्ने भयो।
हजुर। हजुर।
अब के गर्नु त, त्यहाँबाट फेरि मैले अब छ व्यापार सर अब बन्द गर्नु पऱ्यो, अब माओवादी नै बन्नु पऱ्यो भनेर चाहिँ तपाईँको हिँड्ने। हेर्नुहोस्, सम्पर्क पार्टीमा सम्पर्क जोड्दाखेरि पार्टी साथीहरू सम्पर्कमा नआउँदाखेरि म अलिअलि गर्दा तपाईँको
ए ए खासै माओवादीमा चाहिँ भूमिगत हुन्छ भनेर हिँड्नुभयो, तर सम्पर्क भेटाउनु भएन।
सम्पर्क साथीहरू चाहिँ सम्पर्क खोजेँ मैले, अब आउनु छ भन्ने सम्पर्क नहुँदाखेरि म चाहिँ अलिअलि घर छोडेँ भनौँ न। अब घर लाग्दाखेरि त्यसको भोलिपल्ट साथीहरू पुरै चाहिँ हाम्रो मलाई जनताहरू भनौँ न, एउटा हाम्रो श्रीधर देवकोटा भन्ने थियो, यो नौलापुर भन्ने ठाउँमा तपाईँको उसको 65-70 बिघा जमिन हो, त्यो ठाउँमा चाहिँ त्यो जनता आयो, सबै जनता आयो, उसको चाहिँ सब गल्ला सल्ला सब साथीहरू लगे।
हजुर।
लगिसकेपछि जनतालाई बाँडे, जनतालाई बाँडिसकेपछि अब त्यहाँ त भोलि त मलाई खोज्छ फेरि, अब मेरो त खोज्यो भने त मलाई सामर्थ्य भने उसले मलाई
हजुर। तपाईँले फ्रीमा बाँडिदिनु भयो सबै कपडाहरू?
सबै सबै आए साथीले सबै सबै लगे, सबै लगे।
ए
लगिसकेपछि अब मलाई त मार्ने भयो, मलाई समात्छ, मार्छ भने त कन्फर्म भयो, अब म यहाँबाट बस्नु हुँदैन, कि त भूमिगत हुनु पऱ्यो कि त म अब 1-2 महिना चाहिँ इन्डियातिर बस्नुपर्ने भयो। सम्पर्क जोडे भए म भूमिगत नै हुने थिएँ, सम्पर्क जोडिएर नजोडे तपाईँको म इन्डिया गएँ।
हजुर।
इन्डिया गएर 1 महिना भएको थियो, अनि तपाईँको दाइ भाउजूको हत्या गरेछन्।
ए तपाईँ हुनुहुन्न थियो त्यो हत्या भएकोलाई?
म थिएन।
हत्या कसरी भएर रहेछ तपाईँले जानकारी त पाउनुभयो होला नि?
जानकारी पाइयो। त्यो कस्तो छ भनेपछि एकजना त्यो छिमेकै हो, छिमेकी नै हो, त्यो मान्छे तपाईँको सुर्खेतको मान्छे हो।
हजुर।
सुर्खेतको चाहिँ तपाईँको 2-3 जना माओवादीलाई चाहिँ माओवादी समर्थन गर्ने साथीहरूलाई मराएछ, सिआइडी गरेर मारेर भागेर आएर हामी थाहा भएन त्यो कुरा।
ए
अब छन् त अब हामी पनि माओवादी, अब त्यो घर राम्रो सँगै जोडिएको
हजुर। तर चाहिँ तपाईँहरूको दाइ भाउजू चाहिँ हिँड्नु चाहिँ भएको थिएन,
न हिँड्नु भएको छ। म त एकदम साधारण, तपाईँको म पनि 5 वर्ष दाइ एकदम ससाधारण होइन, इन्डिया आएर त्यहाँ 5 वर्ष चाहिँ बसेर
उहाँ चाहिँ सर्वसाधारण हुनुहुन्थ्यो। उसो इन्डियामा आउने जाने गर्ने है, बरु चाहिँ तपाईँको भाइहरू हिँड्नु भएको, तर दाइ चाहिँ उहाँ लाग्नु भएको थिएन।
बाहिर दाइलाई त केही पनि थिएन, केही थाहै थिएन।
उसो भए उहाँ केही थाहै थिएन।
अनि अब म पनि जोडिएको थिएँ, भाइ पनि भूमिगत हुनुहुन्थ्यो, दाइलाई त केही थाहै थिएन। त्यो भइसके अब म भूमिगत भएन, तर पार्टीमा जोडिसकेँ म, पार्टी सदस्य मलाई भइसकेपछि म त अब गतिविधिमा जान्थेँ, म सबै कुरा थाहा हुन्थ्यो।
तपाईँ पनि त भूमिगत त हुनु भएन नि त। तपाईँ गतिविधिमा संलग्न चाहिँ हुनुभएको थियो।
अब त्यो भइसकेपछि त्यति के भने घर परिवार त्यो थाहा नदिने चलन थियो नि त, हामी आफै जोडिन्थ्यौँ।
हजुर हजुर।
त्यो भयो। भइसकेपछि 59 भदौ 25 गते राति हत्या गर्दा कस्तो हत्या गर्छ भने तपाईँको त्यसले सुराइ गर्छ त्यो मान्छेले, हेर्नुहोस् हाम्रो छिमेकी जो छ त्यसले सुराइ गर्छ, यो माओवादी हो, माओवादी घर हो।
माओवादी घर हो।
अब यहाँ तपाईँको उसको भाइ, उसको चाहिँ भाइ अब त्यतिखेर चाहिँ अलि चाहिँ पार्टीको अलि जिल्लाको अलिक उयो थियो नि त, अलि विश्व भनेको चाहिँ मान्छे त अलिक डाउन तर्थ्यो।
हजुर हजुर
त्यो भइसकेपछि ल यो भयो, यसलाई चाहिँ सिधाउनुपर्छ भन्ने हिसाबले चाहिँ गरेछ हेर्नुहोस्। अब त्यहाँ दुइटा पुलिसलाई ल्याएछ, पुलिसले चाहिँ ल्याएर आएछन् पुलिस आउँदा तपाईँको उताबाट आएछन्, माथिबाट, माथि आएर यहाँ आएर गोली हानेछन् हेर्नुहोस् है।
हजुर हजुर।
अब पुलिस भन्ने छ कि अब त्यो त्यतिर त्यो युनिफाइड कमान्ड नै त्यो रमेश कुमारको नेतृत्वमा आयो, पुरै टोली आयो।
ए
दुईजना आएर तपाईँको झाँक्री बस्ने आएर छन् दुइटा, हाम्रो दलित साथीहरू हुनुहुन्थ्यो यो फैलाबाट, धामी बस्ने गरेर आएको साथीलाई सामते छैन, सामते लिएर एउटालाई झ्यालबाट राखेछ, एउटालाई ढोकाबाट।
हजुर हजुर।
दाइहरूको यो त्यतिखेर साँझको तपाईँको 8:30 बजी घटना विचार आउँथ्यो कार्यक्रम, दाइले त्यो सुन्दै हुनुहुन्थ्यो, सुतेको पनि हुनुहुन्थेन।
हजुर। रेडियो। हजुर
आमा भान्सामा हुनुहुन्थ्यो, खाना मतलब खाँदै हुनुहुन्थ्यो।
हजुर
दाइ भाउजू चाहिँ भाउजूले चाहिँ त्यो छोरीलाई 9 महिनाको बच्चा थियो त्यसलाई चाहिँ सुताउँदै, म दुध खाएर सुताउँदै हुनुहुन्थ्यो।
हजुर हजुर।
दाइ चाहिँ ढलेर चाहिँ त्यतिकै त्यो रेडियो सुन्दै हुनुहुन्थ्यो। त्यति अवस्थामा तपाईँको आएछन् तपाईँको झ्यालबाट चाहिँ ढाल बनाएर त्यो दुईवटा साथी सामाजिक साथीहरूलाई तिनीहरूको कानमा बन्दुक राखेर र ढोकाबाट पनि उसको कानमा बन्दुक राखेर हानेछ साथीहरूले, अन्धाधुन्द हानेछन् र दाइ बाबुलाई चाहिँ गोली हानेछन्।
हजुर। उसो भए त्यो धामी झाँक्री गर्नेहरूलाई चाहिँ त्यही देखाउनको लागि लिएर आए कि कस्तो?
नै तिनीहरूलाई सामतेर लिएर तिमीहरू माओवादी बनेर सामतेर लिएर सामदाखेरि तपाईँको अब तिनीलाई ढाल बनाइयो त्यहाँ, तिनीलाई पछि छोडियो छोड्नु त उनी साधारण मान्छे, त्यो फेरि त्यो शङ्का छैन हामीलाई, साधारण मान्छे उनलाई त्यो हाम्रो बारेमा थाहा पनि नै, शङ्का पनि हाम्रो बारेमा उनीलाई केही थाहा थिएन नि त, केही थाहा थिएन।
ए ए
सिधा साधारण दलित साथीहरू हुनुहुन्थ्यो, ढाल बनाएर उनको कानमा बन्दुक राखेर गोली हानिएछ, राखेर हानिएछ। हानेपछि अब त्यहाँ त त्यतिखेर अब सबै
झ्यालबाट चाहिँ बाहिरबाट गोली हान्यो है,
बाहिरबाट गोली हान्यो, बाहिरबाट गोली हान्यो अनि अन्धधुन्द हाल्यो।
अन्धाधुन्द हान्यो, केही सोधखोज केही नभनिकन।
त्यसो दाइको लागि केही केही कोही कसै थाहा नदिएर पुरै एकैचोटि। अब त्यहाँबाट पछि त्यो हालिसकेपछि दाइको सास नै थियो अरे, दाइको सास नै थियो। अब खटियामा हालेर लगेछन्, अब गहना पनि लगे हेर्नुहोस्।
गोली हानेपछि।
गोली हानेपछि अब दराज फोडेछन्, तपाईँको सुनहरू थियो, क्यामेरा थियो होइन, क्यामेराहरू भयो, सुनहरू भयो, पैसाहरू भयो, अनि त्यो सबै लगेर गएछन् हेर्नुहोस्। त्यो लगेर गएछन्।
हजुर।
अनि लगेर जाँदै उनीहरू चाहिँ खटिया माथि कसनगर परीक्षालयमा भेटियो बिहानपल्टी। तर त्यहाँ साथीहरूले के भन्छन् भनेपछि अय्या अय्या भन्ने चाहिँ आवाज आउँथ्यो राति, सेनाले चाहिँ बोकेर लिएको थिए, अय्या भन्ने आवाज आएको थियो, त्यो जिउँदै थियो। अब चाहिँ भाउजू चाहिँ आएन, चाहिँ दाइको चाहिँ सास नै थियो भन्ने।
उसो भए भाउजू चाहिँ त्यही घटनास्थलमै मरिसक्नु भएको पाइएन है?
अब त्यो अब हेर्न कसैले पाइएन, कसैले पाएन।
आमाले पनि हेर्नु भएन।
अब पछि के भन्छ बहिनीलाई अहिले पनि तपाईँको एउटा तिनवटा बहिनी हो, एउटा बहिनी विवाह भइसकेको थियो, एउटा बहिनीलाई कान मानेर अहिले पनि कान पाक्छ, बहिनीले सुन्दैन, अहिले पनि सुन्दैन, कान पाक्यो कानमा हान्दैछ हेर्नुहोस् त।
हजुर।
एउटा बहिनी भागे भागे गर्नुहोस्, किन भागे गर्ने तपाईँको जो सिआइडी गर्ने छ त्यसो घरमा बहिनी तरकारी लिन गएको, त्यहाँ पुलिस आएर म त्यो पुलिस सेना आएर बसिरहेको छ त्यहाँ, त्यो बहिनीले देखाएको छ फेरि हेर्नु, त्यो हान्ने मान्छे जो जो सिआइडी थियो, सिआइडी गर्थ्यो त्यसो घरमा बसिरहेको छ बहिनी।
हजुर। हजुर।
अनि तरकारी ठ्याक्क देखाएको थिएँ, त्यो अघि बिहान चाहिँ तरकारी लिने बहिनी को बहिनी त त्यो त सिधै प्रमाण भयो नि त। भनेपछि त्यो बहिनी भाग्यो, भागेपछि तपाईँको उसलाई भेटाउन सकेन, बहिनीलाई सानो बहिनीलाई हान्यो भने अरू चाहिँ भित्र कोठामा बन्द गरेर ताला लगाएर लास लिएर त्यहाँको सामान सबै भनौँ गहना गहना सबै लगेर गयो। गइसकेपछि लास पनि लिएर गयो।
दाइ भाउजूको लास पनि लिएर गए। अन्त बच्चाको कुरा के भयो त?
बच्चा चाहिँ गोली लागेको छ तपाईँको, बच्चा चाहिँ ऊ भएको कारणले अब हामी त्यो राति थाहा भएन आमालाई, त्यो बिहान तपाईँको गोली लागेको छ, यो नङ चाहिँ तपाईँ यहाँ पनि गोली लागेको, यो नङ पनि छैन, अहिले पनि छैन नङ, अनि यहाँ गोली लागेको छ।
हजुर। हजुर। हजुर।
अब तपाईँको 9 महिनाको बच्चा खाने दुध खाने बच्चालाई हेर्नुहोस्, अब लागिसकेपछि तपाईँको अब त्यहाँ अब घरमा त सबै रुने कराउने भयो, अब कोही छैन होइन, अब बिजोग भयो हेर्नुहोस्।
9 महिनाको बच्चालाई पनि लाग्यो।
त्यो भइसकेपछि त्यो छोरीलाई अब गाउँले पनि त्यहाँ छरछिमेकले अन्त हेरे, अब त्यहाँ दुध खुवाउने चाहिँ आएर सक्यो त्यहाँ, अब जो आए पनि उसलाई
बच्चालाई नलिकन गएको, त्यहीँ छोडेर गएको, गोली लागेको बच्चालाई।
त्यहीँ छोडेर गयो। बच्चा त्यहीँ भित्र रुने, पुरै खुन छैन, बिस्तारैभरि खुन छ, पुरै कपडैभरि खुन छ, पुरै तपाईँको त्यो बिस्तारा राख्ने त्यो जमिन पनि पुरै भिजेर पुरै ऊ थियो हेर्नुहोस् खुनले।
तिनजनाको चाहिँ रगत, त्यो तिनजनाको है।
त्यही भएर अब छोरीलाई त्यहीँ छोडेको, अनि त्यहाँ लास लगेर गएछन्, त्यो लास कहाँ छ कहाँ फाले थाहा भएन, बेपत्तै बनाए, बेपत्तै बनाए।
ए उसो बेपत्तै बनाए लास पनि।
त्यसपछि मलाई बहिनीले फोन गर्यो, बहिनी चाहिँ कोलपुरमा पढ्थ्यो, उता चपरी गोरी पढ्थ्यो भर्खर, दाइ यसो यसो भयो भन्दाखेरि आएँ म। हेर्नुहोस् आउँदाखेरि तपाईँको सिभिलमा हेर्नुहोस् तपाईँको 9 जना 10 जना तपाईँको ओहोर दोहोरो गर्नु, केही मान्छेहरू हाम्रै गाउँका पनि छन् सिआइडी गर्ने सुराई गर्नेहरू, हामीले उनको किटानी जाहेरी पनि दिएका छौँ।
हजुर।
अब राज्यले त्यसो छोड्यो भने पुलिसले त्यसो चाहिँ अनुसन्धान पनि गरेन, तिनीलाई साम्दैन, तर हामीले किटानी जाहेरी नामसहित दिएका छौँ हामीले होइन।
हजुर।
अब हुन त यसो सोचको होला, तर यो व्यवस्था नगरे आउने व्यवस्थाले त गर्ला भन्ने लाग्छ हामीलाई। अब सत्य छानबिन गरेर दोषीलाई कारवाही त गर्नु पऱ्यो नि त, निर्दोष जनतालाई मार्न पाइएन नि त होइन भन्ने हाम्रो माग हो नि त।
लडाइँमा मर्ने, एक आपसमा चाहिँ भिडेरै बन्दुक बोकेरै लड्नेहरू यो एउटा स्वाभाविक मृत्यु हो, त्यो चाहिँ अब चाहिँ सामान्य रूपमा नै लिइन्छ, स्वाभाविक नै हुन्छ।
लिन्छ हो
तर चाहिँ माओवादी पनि नभएको, कुनै कार्यमा संलग्न पनि नभएको, सुतिरहेको अवस्थामा केही सोधखोजै नगरी त्यसरी चाहिँ अब एक्कासी हत्या गरेर बच्चालाई समेत चाहिँ गोली लाग्ने भनेको त एउटा क्रूर, एउटा अमानवीय घटना नै हो त्यो पनि।
क्रूर एकदम एकदम।
अनि त्यो चाहिँ के भनेर चाहिँ तिनीहरूले त्यसरी हत्या गरेका रहेछन्, गोली हानेका रहेछन्?
त्यो अब माओवादी भनेर नै भन्छन्, माओवादी भनेर गोली सुराकीले भनेर
माओवादी भनेरै सुराकी लगाइदिएको, कुनै माओवादीको नेता आएको छ भनेर अथवा चाहिँ यो माओवादीकै नेता हो कि भनेर कि कस्तो?
नै त्यस्तो अब भाइ भूमिपुत्र भइसकेको कारणले
ए उही भाइ आइरहेछ भन्ने सोचेर हो कि
भाइ अब के उसले दिएको थियो उसलाई होइन, अब हो कि त्यो भएर हो कि अब नै उसलाई थाहा थियो नि त, उसलाई थाहा थियो अब भाइ आएको छैन होइन, उसको घरमा चाहिँ तपाईँको बस्ने उठ्ने थियो हाम्रो होइन, त्यस्तो भए उसलाई थाहा थियो नि त यो मान्छे भाइ आएको छैन भने।
सूचना चाहिँ भाइ आयो फर्केर भने पनि हुनसक्छ। हजुर।
तर एउटा क्या त्यो एउटा सुराकी पछि थाहा पाइयो, उसले पनि चाहिँ सुर्खेतमा त्यो घटना गरेर आएर रहेछ, त्यो माओवादी डरले यहाँ भागेर आएको, यहाँ पनि अब माओवादी ऊ देख्न सक्ने।
ए त्यस्तै घटना घटायो।
फेरि एमालेको मान्छे हो त्यो, एमालेको मान्छे हो त्यो, अहिले पनि छ होइन, अहिले पनि छ त्यो मान्छे।
ए
त्यही भएर अहिले सत्तामा भएका जो अहिले चाहिँ हामी कम्युनिस्ट भनेर जो भन्छन्, प्रचण्डले जो साँडगाँठ गर्नुभयो, यिनी सबै हत्यारा हुन्, हिजोको निर्दोष जनताहरूको हत्यारा हुन्, साइडी सुराई गर्नेहरू हुन् होइन, यिनी हत्यारा नहुन्। यिनलाई त अब राज्यले चाहिँ तपाईँको यिनलाई जो निर्दोष जनताको जो हत्या भएको छ छानबिन गरेर दोषीलाई जब कारबाही हुँदैन तब तक हाम्रो चाहिँ यी मागहरू, यी लडाइँहरू, यी मुद्दाहरू रहिरहनेछन्।
हजुर।
जब तक मलाई तपाईँको शहीद परिवार, बेपत्ता परिवारहरू होइन, घाइते पाङ्गोलाई जस्तो मलाई राहत र तपाईँको महसुस गर्दैन कि यो न्याय पाउँदैन, तब तक यो लडाइँ जारी रहन्छ।
त्यो न्यायको लागि त्यसपछि चाहिँ जुन एउटा क्रूरतापूर्वक चाहिँ कानुन विपरीत भएका त्यति बेलाका क्रूर हत्याहरू घटनाहरू जुन भए त्यसको लागि चाहिँ तपाईँहरूले कतिको चाहिँ न्यायको लागि पहल गर्नुभयो, कहाँ कहाँ चाहिँ आवाज उठाउनुभयो, त्यस्तो गर्नुभयो?
अब आवाज त त्यति त अब यस्तो छ, अब यो राष्ट्रिय मानव अधिकारवादीहरूसँग गरियो, अब त्यहाँ तपाईँको त्यहाँ पनि गयो, उहाँहरू आउनुभयो, अब हामी गर्छौँ भन्ने कुरो, अब गर्नु त के गर्छ, सबै रिपोर्ट सबै रिपोर्ट बन्यो, रिपोर्ट बन्यो जहाँ बन्यो त्यहीँ छन् कि हेर्नुहोस्।
हजुर। रिपोर्ट त बन्यो होला राष्ट्रिय मानवाधिकार
अब ती रिपोर्ट चाहिँ बाहिर चाहिँ कारबाही प्रक्रियामा चाहिँ अघि आएनन्, अब
रिपोर्टमा चाहिँ मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ रिपोर्ट बाहिर सार्वजनिक त गर्यो।
सबै गर्यो। उसले चाहिँ तपाईँको हामीले चाहिँ त्यो गइसकेपछि सबै गर्दाखेरि त हामीले मुद्दा पनि हाल्यौँ। यो एडभोकेसी फोरम भन्ने चाहिँ संस्थाबाट, मलाई यो आयोगबाट, यो अधिकार मानवाधिकारवादीबाट हामीले चाहिँ मुद्दा पनि हाल्यौँ।
हजुर हजुर
मुद्दा हालेको तपाईँको अब त्यसको छानबिनको लागि तपाईँको इलाकालाई चाहिँ चिठी पठायो। अब त्यसले अहिलेसम्म तपाईँ त्यो अनुसन्धान गरेको छैन, मुद्दा छ।
छ, तर प्रक्रिया केही पनि अगाडि बढेन।
अब उसले चाहिँ तपाईँको चिठी पठाएको त यो यसो सत्य त के हो, मतलब छानबिन गरेर पठायो भने अदालतले भन्दाखेरि त्यसले चाहिँ त्यो सुनाउने भएको छैन। त्यो चाहिँ तपाईँको इलाकामा नै छ। अब त्यो पुलिसले चाहिँ अनुसन्धान गर्नु मानेको छैन।
र सरकारले पनि त्यस्ता चाहिँ न्यायका लागि चाहिँ कुनै कदम चलाएको देखिँदैन, देखिएन पनि। भोलिका दिनहरूमा चाहिँ न्याय पाइएला भन्ने चाहिँ आशा गर्न सकिन्छ?
अब यही व्यवस्थाले, यही चाहिँ यो सरकारले यो व्यवस्थाले चाहिँ यो सम्भव छैन लाग्छ हामीलाई। किन यिनले चाहिँ अहिले भएका मानव अधिकारवादी पनि कोही कोही मतलब विचारसँग जोडिएका छन् लाग्छ हामीलाई। किनभने एक त आयोग यिनले निष्पक्ष आयोग बनाउँदैनन्, यो पार्टीकै मान्छे लिएर मलाई आयोग बनाएका छन्।
हजुर।
अब नेताले जे भन्यो त्यही मान्ने हो। र एउटा चाहिँ स्वतन्त्र एउटा निष्पक्ष आयोग बनाउनु पर्ने हामी सबैको द्वन्द्व पीडितको मागै त्यही हो। एउटा निष्पक्ष शहीद परिवार व्यवस्थाको माग के हो भने चाहिँ निष्पक्ष एउटा आयोग बनोस्, शक्तिशाली आयोग बनोस् र हामी मात्र होइन ठुल्ठुलो नेतालाई पनि कारवाही गर्न सक्ने क्षमता राखेर चाहिँ त्यो आयोग बनेपछि होइन त्यो सम्भव छ। नत्र चाहिँ यो अहिले चाहिँ जति छन् यी पार्टीको झोली हुन्, यिनले चाहिँ खालि भएको पैसा मात्रै सिद्ध्याउने भनेर भएको मलाई आर्थिक अब आयोग बन्यो न, यत्रो आयोग तपाईँको व्यवस्था आयोग बन्यो, केही काम नगरेर सिद्धियो होइन, तपाईँको व्यवस्था आयोग बन्यो, यो सत्य निरूपण आयोग बन्यो, कहीँ काम भएको देखिएको छ? कहीँ देखिएको छैन नि त। यिनीहरू चाहिँ पैसा पचाए सिद्धि हेर्नुहोस्, यही हो, यिनीबाट केही हुनेवाला छैन। तर यो आयोगले काम गर्छ त नि, त्यसमा पीडितहरूका जो हाम्रो लिडरहरू छन्, हाम्रो जो पीडितको जो मतलब व्यक्तिहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, अब त्यसमा पनि पीडितहरूलाई चाहिँ सामेल बनाएर एउटा आयोग बन्यो भनेपछि सत्य त्यो कुरा बाहिर आउने र सत्य आयो भने सम्भव होला, नत्र चाहिँ सम्भव छैन, यिनीहरूले गर्न सक्ने सब छैन।
त्यति बेला द्वन्द्वकालको चाहिँ एकदमै दुःखद पाटापक्षहरू नेपालभरि नै छरिएर रहेका छन्। त्यसमा पनि कुनै कुनै व्यक्तिको कारणले गर्दाखेरि तत्कालीन चाहिँ सुरक्षा संयन्त्रबाट भएका जुन चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू, एकदमै क्रूरतापूर्वक भएका बर्बर हत्याकाण्डका चाहिँ त्यति बेलाका निर्दोषहरूले पाएका पीडा, निर्दोषहरूले चाहिँ गुमाएका ज्यान, त्यसै गरी चाहिँ जसरी बेपत्ता पारिएकाहरू थुप्रै पीडाहरू नेपालभरि नै छन्। त्यसमध्ये बर्दिया जिल्लामा पनि एकदमै उल्लेख्य मात्रामा धेरै मात्रामा भएको पाइयो है। यहाँहरूको परिवार पनि त्यसमा चाहिँ पीडित परिवार भनौँ न एउटा चाहिँ हुनुहुँदो रहेछ। निर्दोष आफ्नो चाहिँ दाजु भाउजू अनि बच्चाले समेत एउटा चाहिँ अनाहकमा चाहिँ गोली खानु परेको अवस्था रहेछ त्यति बेला। यो जानकारी सम्पूर्ण दर्शकको लागि यहाँले चाहिँ राख्नुभयो र अन्त्यमा समय दिनुभयो। यहाँले चाहिँ समयको लागि धेरै धेरै आभार अनि धन्यवाद। के भन्न चाहनुहुन्छ अन्त्यमा?
म अन्त्यमा के भन्न चाहन्छु भनेपछि अब लडाइँ, न्यायको लडाइँ जारी नै छ।
हजुर।
शहीद परिवार, बेपत्ता परिवार सबै साथीहरूलाई यो आह्वान गर्छु कि हाम्रो न्यायको लडाइँ जारी छ र त्यससँगै हाम्रो वर्गीय लडाइँ पनि हाम्रो जारी छ, वर्गीय लडाइँ पनि जारी छ। अब जस्तै अहिले कम्युनिस्ट भन्नेहरूले देश बर्बाद बनाइसकेका छन्, यिनी कम्युनिस्ट होइन भनेको छौँ हामीले। र सच्चा कम्युनिस्ट क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँ आएर होइन सर्वहारा वर्गको मुक्तिको लागि होइन एक ठाउँ आएर यसलाई चाहिँ अघि बढाउनुपर्छ र लडाइँ जारी राख्नुपर्छ। जब तक हाम्रो न्याय भनौँ, जब हामीले हाम्रा चाहिँ मुद्दाहरू, हाम्रा मागहरू जब तक पुरा हुँदैनन् तब लडाइँ जारी राख्नुपर्छ भन्ने हाम्रो माग्नुपर्छ भन्ने साथीहरूलाई चाहिँ यो आह्वान गर्दै। धन्यवाद।